प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले चौथो पटक पद तथा गोपनीयताको शपथ लिएका छन्। नेपाली राजनीतिमा भइरहने फेरबदलको समीकरण र ध्रुवीकरणसँगै केपी शर्मा ओलीले चौथो पटक नेपालको प्रधानमन्त्रीको कार्यभार सम्हालेका छन्। प्रधानमन्त्रीको कार्यभार सम्हालेसँगै ओलीको बालकोटबाट बालुवाटार यात्रा तय भएको छ। चौथो कार्यकालका प्रधानमन्त्रीको रूपमा ओलीको बालुवाटार यात्राले निरन्तरता पाएको हो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा सोमबार आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलबाट ओलीले शपथ लिएका हुन्। यो ओलीको चौथो कार्यकाल हो। आइतबार राष्ट्रपति पौडेलले ओलीलाई नेपालको संविधानको धारा 73(2) अनुसार प्रधानमन्त्री नियुक्त गरेका थिए। काङ्ग्रेस र एमाले बीच सत्ता साझेदारी भएपछि ओलीलाई प्रधानमन्त्री नियुक्तिको माग गर्दै शुक्रबार दाबी पेश गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आजै नै 21 सदस्यीय मन्त्रीमण्डल गठन गरेका छन्। दुई उपप्रधानमन्त्रीसहित 21 सदस्यीय मन्त्रीमण्डलमा एमाले, काङ्ग्रेस, जसपा, लोसपा राजनैतिक दलका सांसदहरू सामेल भएका छन्। राष्ट्रपतिले मन्त्रीहरूलाई नियुक्त गरेपछि सोमबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। कस्ता छन् त ओली मन्त्रीमण्डलका स्वरूपहरू? यस्तो छ मन्त्रीमण्डलको स्वरूप। प्रकाशमान सिंह उपप्रधान एवं सहरी विकास मन्त्रालय, विष्णु पौडेल उपप्रधान एवं अर्थ मन्त्रालय, पृथ्वी सुब्बा गुरुङ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, रमेश लेखक गृह मन्त्रालय, शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, आरजु राणा देउबा परराष्ट्र मन्त्रालय, प्रदीप पौडेल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, बद्री पाण्डे संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, रामनाथ अधिकारी कृषि तथा पशुपन्छी मन्त्रालय, प्रदीप यादव खानेपानी मन्त्रालय, बलराम अधिकारी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नवल किशोर शाह सुडी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, देवेन्द्र दाहाल भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, तेजुलाल चौधरी युवा तथा खेलकुद मन्त्रालय, अजय चौरासिया कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, विद्या भट्टराई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, मानवीर राई रक्षा मन्त्रालय, दीपक खड्का ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्रालय, राजकुमार गुप्ता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, एन बहादुर साई वन तथा वातावरण मन्त्रालय। यी हुन् दुई उपप्रधानमन्त्रीसहित 21 सदस्यीय मन्त्रीमण्डल। केपी ओलीको नेतृत्वमा गठन गरिएको 21 सदस्यीय मन्त्रीमण्डलको।